नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी विशेष गरी मस्तिष्क पक्षघातसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले समग्र महानगरवासीहरूको स्वास्थ्य पहुँचका लागि महानगरपालिकाले निकै नै काम गर्दै आइरहेको छ। प्रत्येक महानगरवासीहरू स्वस्थ रहनुपर्छ भन्ने महानगरपालिकाको अवधारणा पनि छ। सोही अनुरूप महानगरपालिका विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै नागरिकहरूको स्वास्थ्य उपचारमा पनि खटिँदै आइरहेको छ। यसै सन्दर्भमा मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालसँग पनि महानगरपालिकाले सहजीकरण गर्दै आइरहेको छ। अब यसलाई कसरी न्यूनीकरण गर्ने भन्दै आइरहेको छ। आम नागरिकको बुझाइ मस्तिष्क पक्षघातलाई रोगका रूपमा चित्रण गर्ने गरेको पनि देखिन्छ। मस्तिष्क पक्षघात के हो त? समस्या कहाँ छन्? जटिलता के छ? चुनौती के छ? यही विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ त्यस विषयमा कुराकानी गर्नको लागि मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालका निर्देशक लुनी शाक्य। यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
आम नागरिकहरूको बुझाइ मस्तिष्क पक्षघात भन्ने बित्तिकै एउटा रोग हो, उपचार गर्नै नसकिने रोग हो, उपचारै हुँदैन भनेर धेरै अभिभावकहरू, बच्चाहरूमा मस्तिष्क पक्षघात छ भने अभिभावकहरू धेरै चिन्तित छन्। यहाँहरू करिब करिब 30 वर्षदेखि यसमै काम गरिरहनु भएको छ, के हो यो भनिदिनुहोस् न।
हजुर, अब मस्तिष्क पक्षघात भनेको तपाईँले जुन भन्नुभयो रोग हो भनेर, सर्वप्रथम त यो चाहिँ म रोग हो भन्दाखेरि पनि अब मस्तिष्क पक्षघातै के भन्ने बारेमा छोटकरी रूपमा हैन भन्न चाहन्छु। यो मस्तिष्क पक्षघात भनेको चाहिँ बालबालिकाहरू एकदम हैन सानो अवस्थामा हैन उहाँहरूको मस्तिष्कमा परेको चोटको कारण उत्पन्न हुने अवस्था हो यो चाहिँ हैन। त्यो भएकोले मस्तिष्क पक्षघातलाई रोग भन्दा पनि अवस्थाको रूपमा हामीले हेर्नुपर्छ। यो अवस्थाले के गर्छ भन्छ, हाम्रो यो शारीरिक चालहरूमा चाहिँ यसले असर पार्दछ। विशेष गरेर मस्तिष्क पक्षघात भएको बालबालिकालाई शारीरिक चालमा असर पार्दछ। त्यसले गर्दा चाहिँ यो चाहिँ रोग होइन, यो अवस्था भन्नु पर्यो होइन। अनि यसले गर्दा बच्चाहरूलाई के हुन्छ भने उहाँहरूलाई अपाङ्गतातिर धकेल्दछ। र अनि मस्तिष्क पक्षघात जुन बालबालिकालाई हुन्छ, यसको चाहिँ असर चाहिँ एउटा बच्चालाई परेको असर अर्को बच्चालाई एकदमै फरक तरिकाले हुन्छ, पर्ने गर्दछ। अनि यसमा चाहिँ अब मस्तिष्क पक्षघात भइसकेपछि चाहिँ मस्तिष्क पक्षघात भएको जुन हाम्रो मस्तिष्कमा चोट पर्छ त्यसको कारणले गर्दा विभिन्न अन्य असरहरू पनि जोडिएर आएको हुन्छ। जस्तै उहाँहरूको बोलीमा हैन, अनि पछि खाना खुवाउनलाई गाह्रो हुने, आँखामा समस्या, त्यस्तै कानमा समस्या र अरू छारे रोगहरू लगायत यो बौद्धिक अपाङ्गताहरू जोडिएर आएको हुन्छ। त्यही भएकोले गर्दाखेरि चाहिँ यो मस्तिष्क पक्षघातलाई चाहिँ हामीले चाहिँ बहु अपाङ्गतामा पनि राख्ने गरेको छ।
तर आम नागरिकहरूको बुझाइ, मैले यहाँलाई प्रश्न सुरुवातमै गरेँ, यसलाई चाहिँ रोगका रूपमा लिएको छ। कतिपय अभिभावकहरूले उपचार गराउनको लागि विभिन्न अस्पतालहरू धाइरहनु भएको अवस्था पनि बेला बेलामा सुन्ने गरिन्छ होइन। अन्तर्क्रियाहरूमा पनि बालबालिका सहित उपस्थित भएको देख्न सकिन्छ। आम नागरिकको बुझाइ चाहिँ यो अपाङ्गता भने रोगै हो भन्ने एउटा भ्रम त रहेछ नि त।
त्यो भ्रम चाहिँ कसरी रहेको भन्दाखेरि अब जस्तै हाम्रो बच्चा जन्मिँदाखेरि जुन जन्मिने विकास क्रम भन्दछ नि हैन, त्यो सिलसिलामा चाहिँ सबभन्दा पहिलो त अब बच्चालाई यो मस्तिष्क पक्षघातै भएको भनेर ठम्याउन त गाह्रै छ हैन। इभन हाम्रो डक्टरहरूले पनि पहिला एकैचोटि चाहिँ यो मस्तिष्क पक्षघात भएको हो भनेर पुष्टि गर्नलाई केही समय लाग्ने हुन्छ। त्यो भएको हुनाले उहाँहरू चाहिँ पहिला चाहिँ अब निको हुन्छ हैन, हाम्रो विकासक्रम ढिलो भएको होला बच्चालाई भनेर विभिन्न अब हैन आफ्नो आफ्नो तरिकाले कोही चाहिँ अब डक्टरहरूकहाँ जाँदाखेरि अनि कसरी अब म त्यो भ्रम चाहिँ जे होस् तपाईँले भने जस्तो यो रोग भन्ने जुन भ्रम छ त्यसलाई हटाउन चाहिँ उहाँहरू 4, 5, 6 वर्षसम्म पनि पहिला चाहिँ निको हुन्छ होइन, आफ्नो बच्चा हो नि त, त्यो भएको कारणले गर्दा चाहिँ यो बच्चाहरू निको भन्छ भन्ने तरिकाले उहाँहरू विभिन्न अब ठाउँमा अब डक्टरदेखि लिएर होइन जहाँ सकिन्छ उहाँहरू धामी झाँक्रीदेखि लिएर सबै कुराहरूमा जानुहुन्छ। तर एउटा पोइन्टमा आइसकेपछि उहाँहरूले चाहिँ सर्वप्रथम त बच्चालाई मस्तिष्क पक्षघात भन्न जुन छ नि ठम्याउनको लागि विभिन्न प्रोसेसहरू हुन्छ कि लामो। अनि त्यो ठम्याउँदासम्म उहाँहरूलाई चाहिँ अब त्यसलाई अब पनि अभिभावकको हिसाबले उहाँहरू निको होस् भन्ने हिसाबले त्यसलाई स्वीकार्नलाई चाहिँ तयार हुँदैनन् कि। अनि त्यो भएकोले चाहिँ उहाँहरू यताउता हुन्छ। त्यो भएकोले चाहिँ अब त्यसको लागि चाहिँ हामी जस्तो जस प्रोफेसनलहरू हुनुहुन्छ होइन, जस्तै हाम्रो यो मस्तिष्क पक्षघात स्वावलम्बन समूहमा हामीसँग एउटा चाहिँ यो पुनर्स्थापना टिम हुन्छ कि, अनि त्यो टिममा चाहिँ डक्टर हुनुहुन्छ होइन, फिजियोथेरापिस्टहरू हुनुहुन्छ, अनि स्पिच थेरापिस्ट, त्यस्तै गरेर हाम्रो चाहिँ साइकोलोजिस्ट पनि हुनुहुन्छ। अनि डक्टरले अब विभिन्न इइजीहरू होइन सेवाहरू सबै गरिसकेपछि यो बच्चालाई चाहिँ मस्तिष्क पक्षघात भएको छ भनेर ठम्याइसकेपछि मात्र अनि अब प्यारेन्ट्सलाई अभिभावकलाई बिस्तारै काउन्सिलिङहरू गरेर अनि त्यसपछि मात्र उहाँहरूले अब स्टिल अब त्यो भ्रमलाई तोड्न चाहिँ अलिक गाह्रो नै छ, किनभने
भनेपछि के हो पहिचान हुन नसकेका कारण अभिभावकहरूले अस्पताल धाउने अथवा विदेशमा पुगेर लाखौँ खर्च गर्ने परेको अवस्था छ।
त्यो चाहिँ एकदमै तपाईँले सही भन्नुभयो होइन। पहिचान सही तरिकाले पहिला डायग्नोस गर्न नै एकदम समय लाग्ने भयो कि। अनि त्यो भएकोले गर्दा तपाईँलाई एकदमै सरल तरिकाले यो मस्तिष्क पक्षघात बेलामा अब पहिचान कसरी गर्ने भन्दाखेरि चाहिँ होइन, तपाईँको जुन मैले अघि पनि भने यो बच्चाको विकासक्रम ढिलो ढिलो देखिन्छ कि साधारण बच्चाहरू अब जन्मिसकेपछि रुने होइन, जन्मिनासाथ रुन्छ नि त, त्यो रुने कुराहरूको भयो। त्यसै गरेर जन्मिएपछि 3-4 महिनामा आफ्नो टाउकोहरू ढाड्ने यो प्रक्रियाहरू चाहिँ उहाँहरूमा देखिँदैन कि त्यस्तो बच्चाहरूमा। जस्तै कति बच्चाहरू चाहिँ जन्मिने क्रममा नै नरुने होइन, विभिन्न कारणले गर्दा निलोहरू हुने त्यस्तो हुने हुन्छ, जसले गर्दा अक्सिजनको कमीले गर्दा उसको मस्तिष्कमा चोट परेको हुन्छ। अनि विकासक्रम ढिलो ढिलो हुँदै जाने क्रम कस्तो छ भने अब जस्तै बच्चाको विकासक्रममा उहाँहरूको जस्तै टाउकोहरू उठाउने होइन, जिउहरू ढाड्ने अनि बिस्तारै उल्टिने पोल्टिने गर्ने त्यो पनि कम हुँदै जान्छ होइन। अनि खुवाउने गाह्रो, यस्तो यस्तो प्रक्रियाबाट चाहिँ उहाँले त्यो सबै छ नि डायग्नोस गरिसकेपछि अनि सर्टन पिरियडमा गइसकेपछि हामी अब त्यो त अब बिचको अब धेरै फेरि डक्टरहरूले पनि अब तपाईँको
अनुमान 5-6 वर्षसम्मको बच्चाबाट त्यो लक्षणहरू अथवा सङ्केतहरू देखा पर्छ कि के हो त्यो?
त्यो चाहिँ अब सकेसम्म के अरे अहिले पनि सबै हस्पिटलहरूले त डायग्नोस गर्न गाह्रो नै छ। तर जुन मैले भने यो विकासक्रमहरू ढिलो देख्यो भने चाहिँ ठ्याक्क जुन ठाउँमा अब हाम्रो पहुँच भएको ठाउँमा अब हाम्रै संस्था पनि हुनसक्छ अथवा कुनै अब त्यस्तो अहिले चाहिँ हस्पिटलहरूमा कान्ति त्यहाँहरू पनि अलिकति डायग्नोस चाहिँ फास्ट भएको छ पहिलाको तुलनामा। त्यो भएकोले चाहिँ 1 वर्षमा पनि देख्न सकिन्छ बच्चाहरूको अहिले चाहिँ।
अब यस्ता विशेष गरी मस्तिष्क पक्षघात भएका बालबालिकाहरूले को उहाँहरूको जुन एक्टिभिटिजलाई हेर्ने भने गतिविधिलाई हेर्दाखेरि कता कता रोग हो जस्तो लाग्ने, अब यसलाई रोग होइन बौद्धिक अपाङ्गता हो भनेर यहाँले भनिसक्नु भएको छ। आम नागरिकको बुझाइ यो रोगै हो, यो निको हुन्छ भन्ने छ। तर उहाँहरूको लक्षण होइन, उहाँहरूको गतिविधिलाई हेर्ने हो भने कस्ता कस्ता लक्षण बढ्दै गइरहेको चाहिँ यहाँहरूले पाउनु भएको छ?
सर्वप्रथम त मैले अघि जुन बौद्धिक भने होइन, यो चाहिँ बौद्धिक चाहिँ जुधिएर आएकोमा पर्छ होइन। मस्तिष्क पक्षघात भन्दाखेरि मैले अगाडि नै भने यो शारीरिक चालमा असर पर्छ कि। त्यो भएकोले मस्तिष्क पक्षघात भएको व्यक्तिलाई हामीले ठ्याक्कै हेर्दाखेरि कसरी ठम्याउन सक्छौँ सर्टन पिरियडमा भन्दाखेरि कसैको चाहिँ सम्पूर्ण शरीरको हरेक अङ्गमा त्यसले चालहरूमा इफेक्ट गर्छ, जसले गर्दा उसले होइन टाउको पनि धान्न सक्दैन, ऊ चाहिँ एकदमै अति अशक्तमै पर्छ अपाङ्गतामा पनि होइन। अनि कसैको शरीरको चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ ठ्याक्क शरीरलाई आधा भाग गर्दा एउटा हरमा के कसैको दायाँ कसैको बायाँमा चाहिँ धेरै समस्या परेको हुन्छ होइन। कसैको चाहिँ तपाईँको खुट्टामा बढी तल्लो खुट्टा तल्लो भागमा चाहिँ बढी समस्या परेको हुन्छ।
भनेपछि खुट्टाको तल्लो भाग हलचल हुँदैन अथवा चाहिँ उसले त्यो
गाह्रो हुन्छ। तर त्यो मैले अहिले क्याटेगोरी भने नि त्यो फरक फरक तरिकाले अब असर जसरी परेको हो, असर मस्तिष्कमा जसरी पर्यो त्यो अनुसार उहाँहरूको शारीरिक चालहरूमा त्यस्तो तरिकाले हुन्छ। अनि अघि जोडिएको भनेको चाहिँ कसैमा त्यो हुँदाखेरि जस्तै तपाईँको अब मस्तिष्क पक्षघात भएको बालबालिका छ अथवा हाम्रो युथै भनौँ 20 वर्षको छ भने उसको बौद्धिक क्षमताको चाहिँ तपाईँको 2 वर्षको जति पनि हुनसक्छ त्यो असर जोडिएको कारणले। अब कसैको चाहिँ उहाँ 20 वर्षको छ तर उहाँको बौद्धिक क्षमता चाहिँ 20 भन्दा बढी पनि हुनसक्छ, तर शारीरिक रूपमा केही पनि गर्न नसक्ने कि पुरै हाम्रो संरक्षकहरू उहाँहरूको अभिभावकमा 24 घन्टा अब हाम्रो दिनचर्या भन्छ नि, बिहान उठेदेखि बेलुका गर्नुपर्ने जुन क्रियाकलापहरू होइन, टोयलेट जानेदेखि लिएर हातखुट्टा धुनेदेखि लिएर कपडा लगाउने खाने सबै संरक्षकमा भर पर्नुपर्ने हुन्छ।
तर उसको बौद्धिक क्षमता चाहिँ एकदमै राम्रो हुन्छ। भन्दाखेरि यसलाई चाहिँ मैले अब तपाईँलाई अझ प्रष्टसँग बुझाउँदा चाहिँ अपाङ्गतामा पनि यो चाहिँ मस्तिष्क पक्षघात शारीरिक र बहु अपाङ्गतामा अहिले जुन नेपाल सरकारले यो अपाङ्गताको वर्गीकरण गर्दाखेरि चाहिँ 10 प्रकारले वर्गीकरण गरेको छ नि, त्यसमा चाहिँ योलाई मस्तिष्क पक्षघात भनेर छुट्टैमा चाहिँ पारेको छैन हैन। धेरै जस्तो चाहिँ बहु अपाङ्गता र तपाईँको शारीरिक अपाङ्गतामा चाहिँ परेको छ।
अपाङ्गतामा राखे तर यसलाई बेग्लै क्याटेगोरी गरेन,
गरेको छैन, अहिलेसम्म गर्न सकेको छैन।
अब सरकारले पक्कै पनि सङ्ख्या बढ्दै गइरहेको छ, धेरै अभिभावकहरू समस्यामा पनि पर्नु भएको छ। अहिले त स्थानीय सरकार बनिसकेपछि स्थानीय सरकारलाई पनि यसले झकझगाइरहेको छ। काठमाडौँ महानगरपालिकाले त यसमा काम गर्नुपर्छ भनेर यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धतासहित अगाडि पनि बढिरहेको छ। यो अवस्थालाई हेर्ने हो भने सङ्ख्यात्मक रूपमा कति होला यो मस्तिष्क पक्षघातसँग जोडिएका विषयहरू?
अब सङ्ख्यात्मक रूपमा भन्दाखेरि चाहिँ अब यसको छुट्टै त्यस्तो अध्ययन त भएको छैन हैन, तर विश्वव्यापी रूपमा चाहिँ कस्तो आँकडा छ भने यो मस्तिष्क पक्षघात भनेको प्रत्येक 1000 नवजात शिशुमा 3 जनालाई मस्तिष्क पक्षघात भएको हुन सक्छ भन्ने एउटा
1000 बच्चाहरूमध्ये शिशु, नवजात शिशुमध्ये 3 जना चाहिँ
विश्वव्यापी रूपमा। हजुर,
यो चाहिँ विश्वको आँकडामा
आँकडा हैन। अनि त्यसमध्ये चाहिँ तपाईँको प्रत्येक हजारमा, प्रत्येक 10मा 4 जनालाई चाहिँ तपाईँको छारे रोग जोडेर आउने के सिजर भन्छ आउने, अनि त्यो चाहिँ एकदमै धेरै छ। त्यो भएकोले चाहिँ उहाँहरूलाई चाहिँ विशेष गरेर छारे रोगको औषधिहरू पनि दिनुपर्ने हुन्छ। तर नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हाम्रो त्यस्तो कुनै पनि हुँदैन। तर हाम्रो तपाईँले अघि पनि भन्नुभयो, हामीले संस्थाले काम गरेको 35 वर्ष जति भइसक्यो। हाम्रो चाहिँ अनुमानित चाहिँ नेपालमा चाहिँ 80,000 देखि 1 लाखसम्म चाहिँ यो के भन्छ मस्तिष्क पक्षघात भएको व्यक्तिहरू हुन सक्छन्, हजुर, हाम्रो देशमा।
करिब करिब 1 लाख जति छन्। अब यो त्यति चर्चा हुन सकेन नि, जस्तै यहाँहरू 30 वर्ष 35 वर्षदेखि काम गरिरहनु भएको छ होइन, राज्यको नजरमा पनि मस्तिष्क पक्षघातलाई अगाडि बढाउनको लागि अथवा यसलाई कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने खालको जुन बहस हुनुपर्थ्यो होइन, हामीले हिजो रोगका रूपमा पहिचान गरिरहेका थियौँ, त्यसलाई रोग होइन, यो चाहिँ अपाङ्गता हो भनेर अहिले हामी परिभाषित गरिरहेका छौँ अथवा हुँदै आइरहेको छ। तर झट्टै हेर्ने भने अरू चिजलाई जसरी फोकस गरिन्छ, शारीरिक अपाङ्गताको कुराकानी अथवा अरू अपाङ्गताको कुराकानी होइन, विदेशी दातृ निकायको हेर्ने दृष्टिकोण, सरकारी निकायहरूको हेर्ने दृष्टिकोण यसमा चाहिँ नपरेको हो?
पक्कै नपरेकै भन्नु पर्ला होइन, किनभने अब हाम्रो संस्थाले 35 वर्ष भइसकेको काम गरेको भन्दाखेरि पनि हामी विशेष गरी जुन बच्चाहरू हाम्रो सम्पर्कमा आयो उहाँहरूलाई सेवालाई, उहाँहरूलाई पुनर्स्थापनामा चाहिँ बढी फोकस गऱ्यौँ कि हामीले जुन अब यो समाजमा फैलाउनु पर्ने सचेतना पैरवीहरू चाहिँ हामी स्टिल पनि पछाडि नै छौँ होइन। अब तर अब गर्नुपर्छ भनेर, तर अहिले जुन हाम्रो सङ्घीय सरकार आइसकेपछि चाहिँ हामीले विभिन्न पालिकाहरूमा, गाउँपालिका, नगरपालिकाहरूमा समन्वय गरेर अब यसलाई चाहिँ अलिकति होइन सचेतना फैलाउनु पर्ने भएकोले हामीले नगरपालिकाहरूसम्म सचेतना कार्यक्रमहरू पनि गर्दैछौँ अनि पैरवीहरू पनि गर्न थालेका छौँ। अनि यसैको बावजुद आज अहिले हामीले काठमाडौँ महानगरपालिकासँग पनि समन्वय गरेर आज पनि एउटा सचेतना कार्यक्रमको रूपमै लिन सकिन्छ।
महानगरपालिकाले त के गर्नुपर्छ, हामी गर्न तयार छौँ, तपाईँहरूलाई आर्थिक भौतिक सहयोग गर्छु पनि भनिरहेको छ।
हजुर हजुर, त्यसको लागि चाहिँ अब त्यस्तै गरेर मैले भनिहालेँ होइन, अहिले चाहिँ बिस्तारै बिस्तारै हामी यो राज्यसँग पनि एकदम समन्वय गरेर काम गर्न थालेका छौँ। अनि
अब यो 30 वर्षको अनुभवलाई हेर्ने हो भने होइन, ती बालबालिका ठुलो हुँदै जाँदाखेरि हुने समस्या यहाँले सुरुवातमै भनिसक्नु भएको छ, एकजना संरक्षक त अनिवार्य चाहियो होइन। अब त्यो अभिभावकले काम गर्न जान पाउने अवस्था छैन, उसको दैनिकी दिनचर्याको लागि पनि एउटा अभिभावक छुट्टै राख्नुपर्ने अवस्था छ। के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब यसको लागि चाहिँ के भन्छ तपाईँले, हामीले जुन 35 वर्ष भयो काम गरेको भने त्यो काम गर्ने दौरानमा चाहिँ हामीले एकदमै एकजना घरमा बच्चा मस्तिष्क पक्षघात भएपछि सबभन्दा पहिला त तपाईँले भने जस्तो रोग भनेर सानो हुँदाखेरि उहाँहरू यताउता जानुहुन्छ। जब अनि आफ्नो बच्चा मस्तिष्क पक्षघात भनेको थाहा पाइसकेपछि एक किसिमको उहाँहरूमा चाहिँ एकदमै के भन्छ तनाव होइन, एक किसिमको उहाँहरूले एकदमै गाह्रो हुन्छ उहाँलाई। अब मेरो बच्चा अब जो साधारण बच्चा जस्तो हुँदैन भन्ने थाहा भएपछि अनि त्यसको सँगसँगै अब बच्चा सानो हुँदाखेरि त तपाईँले बोकेर यताउता लग्न सक्ने त्यस्तो पनि हुन्छ होइन। अनि जब बच्चाको उमेर बढ्दै जान्छ अनि उहाँहरूलाई चाहिँ अनि अब जुन हाम्रो संरक्षक भनेर विशेषतः आमालाई चाहिँ उहाँहरूलाई चाहिँ अब यो उहाँहरूलाई दैनिक जीवनचर्या गर्नुपर्ने गराउँदाखेरि एकदमै गाह्रो हुने कि। अनि कस्तो हुन्छ भने अब सबभन्दा पहिला त अब बच्चा सानो हुँदाखेरि अब बाहिर भनेको उहाँहरूलाई पनि अब यो अपाङ्गताको कुरा गर्दाखेरि पहुँचको कुराहरू आउँछ होइन। अब यो कति लामो हाम्रो कुरा गर्दाखेरि अनि अब पहुँचको कारणले गर्दाखेरि पनि उहाँहरूलाई गाह्रो, पहुँच अब राम्रो छैन हाम्रो तरिकाले। अनि घरमा पनि उहाँको दिनचर्या संरक्षकहरू चाहिँ कस्तो हुन्छ भने आमा बाबाहरू अब आमा बाबामा चाहिँ एकजना चाहिँ उहाँलाई टाइम दिनै पर्ने हुन्छ। तर यो सबै यो मैले अघि पनि भने सबै बालबालिकाको हकमा होइन, कोही चाहिँ फेरि उहाँहरूले चाहिँ पुनर्स्थापना एकदम समयमै पायो भने उहाँहरूको बौद्धिक क्षमता राम्रो, शारीरिक पनि राम्रो असर परेको छैन भने
समय छँदै हामीले पुनर्स्थापित गर्न सक्यो भने सहज हुन्छ।
हजुर, उहाँहरू इन्डिपेन्डेन्ट भएर एकदमै आफ्नो लाइफ होइन अगाडि बढाएको पनि छ। तर जो अति अशक्त अपाङ्गतामा भएका बालबालिकाहरूलाई चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको त्यो अवस्थाबाट अझ नबिग्रोस् र त्यसलाई कसरी हामीले सुधार गर्दै जाने भन्नेमा हुन्छ।
कतिपय उदाहरणहरू देख्न सकिन्छ होला, यहाँले पनि भोग्नु भएको होला होइन। अलिकति मस्तिष्क पक्षघात भएका अलि उमेर पुगेकालाई घरमा गोठमा बाँधिने अथवा साङ्लोले बाँधिएका घटनाहरू पनि बेला बेलामा बाहिर आउने गर्छन् होइन। अत्यन्त अमानवीय व्यवहार गरेको भन्ने पनि आउँछ। यहाँले त्यस्तो घटनाहरू देख्नु भएको छ कि छैन?
हामीले पनि अब देख्न चाहिँ देखेका छौँ होइन, तर हाम्रो पुनर्स्थापना सहजकर्ताहरू गएर होइन अभिभावकलाई उहाँहरू पनि एउटा अब मानवको हिसाबले होइन त्यस्तो क्रियाकलापहरू गर्नु हुँदैन भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ काउन्सिलिङहरू गर्ने होइन, त्यो तरिकाले सम्झाउने गर्छौँ। तर हामी जुन यो प्यारेन्ट्सको पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने कस्तो छ भने उहाँहरूले चाहिँ अब उहाँहरू एकदम बाध्यता के बुझ्नु भएन तपाईँको अब त्यो बच्चाको लागि 24 विकल्प छैन, विकल्पै नभएपछि अब गाउँतिर चाहिँ त्यसरी बाँधेको होला।
विकल्पै छैन,
तर काठमाडौँमा पनि सहरमा कस्तो छ भने अब यो चाहिँ कुरा गर्दाखेरि अब यो मस्तिष्क पक्षघातभन्दा अलिकति फरक धारमा कस्तो आयो, संरक्षकको कुरा आयो त्यसपछि चाहिँ। अनि हामीले अब यो काठमाडौँ उपत्यकाले अब उपत्यकामा काम गर्दा संरक्षकहरूसँग पनि अहिले हामी काम गर्दैछौँ। मैले अघि भने जस्तो आफ्नो बच्चा उहाँले मस्तिष्क पक्षघात भनेर थाहा पाउँछ, उहाँलाई यस्तो तनाव हुन्छ कि अनि यस्तो बच्चाहरूको लागि स्वास्थ्य उहाँहरू एकदमै धेरै चाहिँ के भन्छ सङ्क्रमित हुने सम्भावना एकदमै धेरै, किनभने उहाँहरूको इम्युन त्यो सिस्टम त्यति राम्रो हुँदैन। अनि त्यसको लागि पनि उहाँहरूलाई चाहिँ आर्थिक बोझ पनि हुन्छ। अनि अर्को भन्दा पुनर्स्थापनाको लागि पनि तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ अब पुनर्स्थापना भन्दैमा सबै त हुँदैन। अब बच्चाको अवस्था अनुसार उहाँलाई स्पेसल चेयर टेबलदेखि लिएर वाकरदेखि लिएर अघि मैले कुरा गर्दाखेरि छारे रोगको औषधिहरूदेखि त्यसले गर्दा आर्थिक भार पनि हुन्छ र सँगसँगै उहाँहरूलाई चाहिँ यो संरक्षक पनि आवश्यक पर्ने भएकोले गर्दाखेरि घरमा एकजना अब अभिभावकमा कसले त होइन एकजना चाहिँ 24 घन्टा चाहिँ उहाँलाई जो सेवाको लागि संरक्षण दिनको लागि बस्नुपर्ने हुँदाखेरि आमाहरू चाहिँ त्यसमा चाहिँ एकदमै राम्रो प्रोफेसनल आमाहरू पनि बाध्यता भएर घरमा बस्नुपर्ने भएको छ संरक्षक भएर।
समस्या धेरै छ,
धेरै छन्, धेरै छन् हैन।
के गर्न सकेला अब यस्तो जटिल छ
यसको लागि के गर्न सक्छ भन्ने कुरामा जस्तै तपाईँले भन्नुभयो नि हैन। अब यो त चाहिँ यो के भन्छ यो सरकारी तवरबाटै अब हामी त अब सानो एनजिओ भयो, सरकारी तवरबाट नै यस्तो अपाङ्गता भएको बालबालिकाहरूको लागि होइन अब कसरी उहाँहरूलाई चाहिँ समाहित गर्ने त भन्ने हिसाबले यो समाहितको कुराहरू पनि आउँछ, समाहित शिक्षाको है शिक्षामा पहुँचको कुरा आउँछ। त्यस्तै गरेर अब यस्तो गाह्रो बालबालिकाहरूलाई पनि एटलिस्ट दिनको होइन 6 देखि 7 घन्टासम्म कुनै एउटा ठाउँमा दिवा कक्षा केन्द्र भनौँ अथवा दिवा सेवा केन्द्र भनौँ होइन त्यो ठाउँमा राख्ने होइन राख्ने अनि त्यहाँ चाहिँ अब पुनर्स्थापना दिने जुन हाम्रो पुनर्स्थापना सहजकर्ताहरूले हेरिदिने त्यस्तो व्यवस्था मिलाउन सक्यो भने चाहिँ जुन अभिभावक हुनुहुन्छ नि संरक्षकहरू उहाँले 24 घन्टा हेर्नुपर्नेमा एकदमै उहाँहरूको तनाव प्लस शारीरिक पनि अब बच्चालाई बोक्ने यताउता गर्ने पछि शारीरिक समस्या पनि देखिएको छ धेरैमा। अनि त्यो भएको हुनाले चाहिँ त्यो भयो भने चाहिँ जे होस् बच्चाले पनि पुनर्स्थापनाको लागि हैन यसो के भन्छ तपाईँको ठाउँ पाउने र जुन संरक्षकहरूले पनि आफ्नो 4-5 घन्टा आफ्नो लागि समय दिन सक्ने, दुवै पक्षको चाहिँ राम्रो हुने देखिन्छ। सकेसम्म चाहिँ अब यस्तो बालबालिकाहरू जसको चाहिँ अब उहाँहरूलाई चाहिँ शिक्षामै पहुँचको हिसाबले समाहित शिक्षा गरेर स्कुलमै गर्नुपर्ने हुँदा, तर गाह्रोहरूको लागि पनि युवा सेवा केन्द्र मार्फत चाहिँ जसले गर्दा बच्चाहरूको पनि समग्र विकास हुने र हाम्रो संरक्षक प्लस अभिभावकहरूलाई पनि अलिकति भार कम गर्न सकिन्छ।
भनेपछि राज्यको तहबाट हेर्नुपर्छ भन्ने कुरा हो।
पर्छ, त्यो चाहिँ
अहिलेको हिसाबमा करिब करिब 1 लाख।
हजुर हजुर, अनुमान अनि हामीले चाहिँ वार्षिक रूपमा चाहिँ हाम्रो संस्थाले एकदमै हेर्न सक्ने वार्षिक रूपले चाहिँ हामीले जम्मा 2019 वटा जिल्लामा 2000 यस्ता बालबालिकाहरूसँग हामी काम गरिरहेछौँ।
अनुमान नि त यो धेरै पनि हुनसक्छ।
त्यो भनेपछि अझ कति।
अब यो 2000 बालबालिकासँग काम गर्नु भएको छ, हाम्रो अनुमानित तथ्याङ्क अनुसार हेर्ने भने 98,000 बालबालिका त अझै त्यो पीडा खेपेर कोही बाँधिएर बस्नु भएको होला, कोही थुनिएर बस्नु भएको होला होइन, यो भयङ्कर जटिल अवस्थामा बसिरहनु भएको छ। अब यी 2000 बालबालिकासँग यहाँले काम गरिरहँदाखेरिको अप्ठ्याराहरू हेर्ने हो भने चाहिँ के के हुन्?
अप्ठ्याराहरू त कति छन्।
केही अप्ठ्यारा भन्नुहोस् न।
सबभन्दा ठुलो अप्ठ्यारो भनेको त पहिला चाहिँ अब उहाँहरूले चाहिँ अब उहाँहरू यो पुनर्स्थापना जुन काम गर्नेहरू पनि पुनर्स्थापना केन्द्रहरू मैले अघि नै भने हैन, सबभन्दा पहिला त बच्चाहरूलाई यो समाहित गर्नको लागि हैन पुनर्स्थापना केन्द्रहरू हुनु पर्यो, अनि पनि अपाङ्ग मैत्री पहुँचहरू हुनु पर्यो। अब जस्तै तपाईँको एउटा पालिकामा एउटा अब जे होस् एउटा चाहिँ केन्द्र बनाइयो भन्नु न, कति बच्चा सक्नेहरू त स्कुलमा गए केन्द्र बनायो, तर त्यहाँसम्म ल्याउनको लागि पनि पहुँचयुक्त हुनु पर्यो नि त। त्यो हिसाबले चाहिँ अब हरेक पालिकाहरूमा गाउँपालिकाहरूमा हैन आफ्नो आफ्नो ठाउँमा यस्तो किसिमको पुनर्स्थापना केन्द्रहरू हुनु पर्यो, मस्तिष्क पक्षघातको लागि पुनर्स्थापना केन्द्रहरू। त्यो भनेको मतलब अब बाबा आमाबाट पुरा छुट्याएर हैन त्यहीँ त्यो हाम्रो हस्टेल जस्तो नभइकन जो दिनको 3-4 घन्टा आउने र सकेसम्म अरू सबैलाई स्कुलमा जाने, प्लस चाहिँ हाम्रो के भन्छ तालिम प्राप्त पुनर्स्थापना सहजकर्ताहरू हुनु पर्यो, जसले गर्दा उहाँहरूलाई कसरी बसाउने हैन, कुन तरिकाबाट एक्सर्साइज गर्ने हैन, उहाँहरूलाई खुवाउँदाखेरि कुन तरिकाले खुवाउँदाखेरि सहज हुन्छ, त्यो सबै कुरा विचार गर्न चाहिँ अब तालिम पनि दिनु आवश्यकता छ। ठाउँ ठाउँमा सबै ठाउँमा यो पुनर्स्थापना सहजकर्ताहरूको पनि एकदम अब हाम्रो जस्तो देशमा चाहिँ हैन तपाईँको टेक्निकलै कुरा गर्दाखेरि फिजियोथेरापिस्ट, स्पिच थेरापिस्ट, तपाईँको अकुपेसनल थेरापिस्ट भन्न चाहिँ एकदमै गाह्रो छ, तर तालिम प्राप्त पुनर्स्थापना सहजकर्ताहरू भयो भने उहाँहरूले गरेर हैन उहाँहरूले चाहिँ उहाँहरूको पुनर्स्थापना गर्न सकिन्छ।
भनेपछि समस्याहरू धेरै छन्, चुनौतीहरू पनि धेरै छन्। राज्य अथवा सरकारी निकायले त्यति धेरै ध्यान पुर्याउन नसकिरहेको अवस्था पनि छ। यसका बावजुद पनि यहाँले काम गरिरहनु भएको छ।
हजुर, अब राज्यले ध्यान दिन नसकेको भन्दा अब समग्र अपाङ्ग क्षेत्रमा पहिलाको तुलनामा अहिले एकदमै जे होस् अब
तर अन्य अपाङ्गताको कुराकानी गरिरहँदाखेरि र हिजो हामीले रोग भनेर आज अपाङ्गतामा आइरहँदाखेरि समस्या त देखिन त अरू अपाङ्गता क्षेत्रमा राज्यले हेर्ने दृष्टिकोण, पहुँचका कुराहरू होइन, सेवाका कुराहरू, उहाँहरूलाई दिने सेवा सुविधाका कुराहरू पनि राज्यले प्रशस्त दिएको छ होइन। अहिले त अझ कोटाको सिस्टम छ होइन। अब यो मस्तिष्क पक्षघातलाई त त्यो अवस्था पनि रहने भएन।
होइन, यस्तो छ, मस्तिष्क पक्षघातलाई जुन अपाङ्गता भनेर जो साधारण समुदायमा चाहिँ यो रोग हो निको हुन्छ भन्ने हिसाबले अगाडि जाने, तर जसले अपाङ्गता भनेर पहिचान भइसकेको छ उहाँहरूले चाहिँ जुन राज्यले दिएको जुन अब सुविधाहरू चाहिँ उहाँले उपभोग गर्नु, जस्तै अब राज्यले विभिन्न कार्डहरू वितरण गरेर भत्ताहरू दिने, त्यो चाहिँ उहाँहरूले पनि लिइराख्नु भएको छ। हामीले पनि त्यसको लागि चाहिँ पैरवी गर्दै उहाँहरूलाई सचेत गर्दै जे होस् यस्तो यस्तो सुविधा दिएको छ भनेर जस्तै त्यो भत्ताहरूको व्यवस्था त्यो चाहिँ लिइराखेको छ।
त्यो त अहिले स्थानीय सरकारले आफैले दिन्छ, अझै सजिलो चाहिँ भएको छ,
आफूले सजिलो भएको छ। किनभने अब एउटा समयपछि चाहिँ उहाँहरू पहिचान भएपछि उहाँहरूलाई अब मस्तिष्कै पक्षघात नभने पनि मैले अघि नै भने बहु अपाङ्गता होइन, यो शारीरिक
कतै न कतै अपाङ्गतासँग जोडिएको छ,
जोडिएपछि अनि जुन सरकारबाट होइन त्यो चाहिँ पाइरहेको छ, त्यो चाहिँ अब
पाउनुपर्ने सुविधाहरू कहिलेकाहीँ सुनिन्छ होइन, मस्तिष्क पक्षघातका क्षेत्रमा काम गर्दाखेरि कतिपय त्यो सेवामा सामाजिक काम गरिरहनु भएको छ होइन, भोलिन्टियरमा काम गरिरहनु भएको होला, त्यो।
त्यो देख्दा देख्दै कतिपय दिगदारी भएर उहाँहरूको मानसिक रूपमा अत्यन्त विक्षिप्त हुन्छ भन्ने पनि केही ले भनिरहेको अवस्था छ। के साँच्चै हो अथवा त्यो कारुणिक दृश्य अब धेरै बालबालिकाहरूसँग घुलमिल गरिरहँदा होइन, भित्रै मनबाट आउँदाखेरि सेवा गरिरहँदाखेरि कता कता पीडाबोध भएको जस्तो पनि हुन्छ भन्छन् नि, तपाईँको अनुभव के छ?
त्यो त हुन्छ, किनभने हामी चाहिँ अब के भन्छ सामाजिक प्राणी भनौँ होइन, त्यो हिसाबले चाहिँ अब अभिभावक आउनुहुन्छ आफ्नो बच्चा यस्तो, अनि अभिभावकको पहिलो प्रश्न के हुन्छ भने अब म छँदा होइन, म छँदासम्म त म आफ्नो बच्चालाई हेर्छु, अब भोलि मलाई के भयो भने चाहिँ कसले हेर्ने त, यसको जिम्मेवारी कहिले लेख्ने भने उहाँहरूको जुन त्यो तनाव हुन्छ होइन। अनि अब अनि कति अभिभावक आएर रुनुहुन्छ अब के गर्ने भन्ने हिसाबले, अनि त्यो हुँदाखेरि त त्यो विक्षिप्त हुने त अब एकदमै हामीलाई पनि धेरै पीडा
त्यो दृश्यहरू देख्दा पीडा चाहिँ धेरै हुन्छ,
एकदम धेरै हुन्छन्। कति त हामी सँगसँगै रुन्छौँ पनि, रोएको पनि छ होइन। त्यो हिसाबले चाहिँ गाह्रो त गाह्रो छ।
आँखाबाट आँसु निकाले पनि त्यो सेवा गर्दाखेरि त्यसको आनन्द त बेग्लै छ नि त।
अनि एउटा कुरा चाहिँ अनि त्यो गर्दाखेरि अब हामीले अझ उहाँहरूलाई के गर्न सकिन्छ त होइन, अब सँगसँगै रुनै परे पनि अझ उहाँहरूलाई होइन राम्रो गर्नको लागि के गर्न सकिन्छ भने त्यसतिर पनि ध्यान दिन्छौँ। त्यही भएकोले अहिले मैले भने नि मस्तिष्क पक्षघात भएको बालबालिकाको सँगसँगै हामीले यो संरक्षकहरूको पनि मुद्दालाई लिएर अहिले चाहिँ अलिकति उहाँहरूलाई सचेत गर्ने, प्लस चाहिँ उहाँहरूको मुद्दालाई पनि सरकारले अब यस्तो जसको अति अपाङ्ग, अति अशक्त तथा पूर्ण अपाङ्गता भएको मस्तिष्क पक्षघात भएका अथवा अन्य अपाङ्गता भएका बालबालिकाहरूको संरक्षकहरूलाई पनि त्यही अनुसारले चाहिँ हामीले उहाँहरूको मुद्दालाई पनि विचार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी त्यसमा पनि अहिले बिस्तारै काम गर्न थालेको छौँ, यो संरक्षकहरूको लागि संरक्षण भनेर।
संरक्षकहरूको लागि राज्यले गर्नुपर्ने अथवा चाहिँ अहिले स्थानीय सरकार बनिसकेपछि अधिकार सबै स्थानीय तहमा छ, उहाँहरूले चाहिँ के गरिदियो भने ती संरक्षकहरूलाई अलिकति सजिलो हुन्थ्यो होला?
सबभन्दा पहिला त होइन संरक्षकहरूको चाहिँ मैले अघि पनि भने यो यस्तो बालबालिकाहरू भयो कि पुनर्स्थापना प्लस स्वास्थ्यको कारणले उहाँहरूको आर्थिक रूपमा चाहिँ भार थपिन्छ परिवारमा। त्यो भएकोले संरक्षकहरूको एकातिर चाहिँ उहाँहरूले संरक्षण दिनु परेकोले उहाँहरूले गरिराखेको काम पनि छोड्नुपर्ने हुन्छ, प्लस चाहिँ उहाँहरूको इन्डाइरेक्ट रूपमा उहाँहरूको आर्थिक भार पनि बढ्ने हुन्छ। त्यो भएकोले उहाँहरूको जीविकोपार्जन होइन, बच्चा हेरेर गर्न सक्ने काम जीविकोपार्जनहरू गर्न सकिन्छ। अनि अर्को सेकेन्ड भनेको चाहिँ उहाँहरूको कस्तो भने स्वास्थ्यमा, विशेष गरी मानसिक स्वास्थ्यमा एकदमै धेरै समस्या पर्ने होइन, कतिलाई त मानसिक अब डिप्रेसनको औषधिहरू समेत खानुपर्ने पनि देखिएको छ। मानसिक तथा अनि बच्चाहरूको स्याहार गर्दा गर्दा शारीरिक स्वास्थ्यहरू होइन, त्यो दुइटै पक्षलाई पनि ध्यान दिएर हामीले उहाँहरूलाई विशेष होइन त्यस्तो मानसिकता संरक्षकहरूको मानसिक तथा स्वास्थ्यलाई पनि गर्नुपर्ने। अनि अर्को मैले अघि भनिहालेँ, जो बच्चाहरू चाहिँ तपाईँ चाहिँ अब स्कुलहरूमा जान सक्ने उहाँहरूलाई चाहिँ हामीले सामाजिक शिक्षा अन्तर्गत स्कुलहरूमा साधारण स्कुलमै राख्नु पर्यो। यदि चाहिँ अब बच्चाहरू अति अशक्त तथा पूर्ण अपाङ्गता चाहिँ उहाँहरूलाई दिवा सेवा केन्द्रहरू होइन ठाउँ ठाउँमा बनाइदिएर अनि त्यो मार्फत चाहिँ संरक्षकहरूले चाहिँ दिनको जस 5-6 घन्टा भए पनि त्यो संरक्षक काम गर्नु परेन, उहाँहरू आफ्नो लाइफ बिताउन सकिन्छ नि त, त्योतिर गरेर यो तिन चारवटा कुरालाई हामीले ध्यान दिन सक्यो भने चाहिँ एकदमै बच्चालाई पनि राम्रो हुने, प्लस चाहिँ उहाँको संरक्षकलाई पनि समग्र विकास गर्न सकिन्छ,
परिवारलाई पनि एउटा सन्तोष मिल्ने हुन्छ, खुसी हुन सक्छ।
हजुर।
हस्, समय दिनुभयो, मस्तिष्क पक्षघात भएका बालबालिका नेपालको आजको अवस्थाको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, मस्तिष्क पक्षघात हामी रोग भनिरहेका छौँ, यो अपाङ्गता हो भनेर अब बुझ्नुपर्ने अवस्था आएको छ। मस्तिष्क पक्षघातले मुलुकलाई कुन बाटोतिर लगिरहेको छ अथवा त्यो परिवारलाई करिब करिब 1 लाखको सङ्ख्यामा यो अपाङ्गता भएका व्यक्ति हुन सक्ने अनुमान गरिएको छ, त्योभन्दा बढी पनि हुन सक्ने अनुमान गरिएको छ। यसको सही तथ्याङ्क अहिलेसम्म पनि खोजी भएको छैन भन्नुपर्छ। र मस्तिष्क पक्षघात भएका व्यक्तिहरूको स्याहार सुसार वा उहाँहरूको अधिकारका लागि पक्कै पनि स्थानीय सरकारले अबका दिनमा फरक ढङ्गले हेर्नेछ, नीति ल्याउनेछ र यसलाई अपाङ्गताको एउटा बेग्लै श्रेणीमा राख्नेछ भन्ने आशा गरौँ। आज हामीले मस्तिष्क पक्षघात भएका परिवार, व्यक्ति र यसलाई समाधान गर्नको लागि के गर्न सकेला भन्ने विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।